घनश्याम भूषालतर्फ संकेत गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने, विरोधीले गालामा थप्पड हानिसक्छ, हामी शास्त्र पल्टाउन थाल्छौँ। एकाएक नेपालको राजनीतिमा तरङ्ग, मन्त्रीमण्डल विस्तारमा प्रधान न्यायाधीशको समेत कोटा। दशौं राष्ट्रिय महाधिवेशन बुटवलमा गर्ने घोषणा गर्दै सकियो एमालेको विधान महाधिवेशन। केपी शर्मा ओलीले दिए खतरनाक चुनौती। अबको निर्वाचनमा म लगायत एमालेलाई कसैले हल्लाउन पनि सक्दैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। आकर्षक मन्त्रालय माग्दा काङ्ग्रेस र माओवादी केन्द्रले उठाए यस र जसपाको हैसियत, सरकार फुट्ने संकेत। नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाको गृह जिल्लामा काङ्ग्रेसको भेलामा झडप, कैयौँ घाइते। एक थरी नेताहरू म बाँचेकैमा चिन्तित छन्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। मन्त्रीको टुङ्गो आजै लाग्छ, भोलि शपथ हुन्छ, पुष्पकमल दाहाल प्रचण्ड। हामीमाथि यति बेला चौतर्फी रूपमा प्रचण्डले हमला गरिरहेका छन्, प्रतिकारमा उत्र्यौं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। अझै 5 वर्ष केपी शर्मा ओली नै एमालेको अध्यक्षमा रहन पाउने भएपछि पुष्पकमल दाहाल प्रचण्ड सशङ्कित। र एकाएक पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाले माधव कुमार नेपाल र जसपाको हैसियत मागेपछि सरकार ढल्ने पक्का। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले गर्न लागेको मन्त्रीपरिषद विस्तारमा प्रधान न्यायाधीशका लागि पनि कोटा छुट्याउनु पर्ने विषयले प्रवेश पाएपछि यति बेला नेपालको राजनीतिक तरङ्ग तातिरहेको छ। दर्शकबिन, अन्तर्वार्ताले कुरा गरेका तीन फरक राजनीतिक स्रोतले मन्त्रीपरिषद विस्तार हुँदा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको सिफारिसमा दुईजना वा कम्तीमा भए पनि एकजना मन्त्री बनाउने छलफल जारी रहेको पुष्टि गरेको छ। सङ्घीय सांसदको सदस्य नरहेको व्यक्तिलाई पनि 6 महिनाका लागि मन्त्री बनाउन सकिने संवैधानिक व्यवस्था छ भने सोही व्यवस्थापन अनुसार प्रधान न्यायाधीश राणाले आफ्नो मान्छेलाई मन्त्री बनाउन खोजेका हुन्। एक नेताका अनुसार सत्ता गठबन्धनका चार प्रमुख दल काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले राख्ने मन्त्रालयको संख्या टुङ्गो लागिसकेको छ। जसअनुसार काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीले प्रत्येकले 5वटा मन्त्रालय लिने सहमति भएको छ भने जसपाले भने 4 मन्त्रालय नै पाउने तय भएको छ। दर्शकबिन, जसपालाई कम भएको एक मन्त्रालय बापत उपसभामुख दिने कुरा छ गठबन्धनका एक उच्च नेताले जानकारी दिएका छन्। यसरी सत्ता गठबन्धनका 4 पार्टी बीच 19वटा मन्त्रालय बाँडफाँड भएको छ भने अहिले सङ्घीय सरकारका 21वटा मन्त्रालय प्रधान न्यायाधीशले पनि भाग मागेपछि बाँकी 2 मन्त्रालय त्यसैका लागि छुट्याउन लागि छ। ती नेताले भने कतिपय नेताले यसरी न्यायालयलाई भाग छुट्याउन हुन्न भनेका छन्। कतिपयले भने दिनै पर्ने भए एउटा मन्त्रालय मात्र दिनुपर्ने विचार राखिरहेका छन्। छलफल जारी भएको समेत बताइएको छ। प्रधान न्यायाधीशका लागि मन्त्रीपरिषदमा कोटा छुट्याउन लागि कुरा बिस्तारै काङ्ग्रेस, एमाले, माओवादीका दोस्रो तहका नेतृत्वमा पनि चुहिन थालेको छ। अन्तर्वार्ताका क्रममा कुराकानी गर्दै काङ्ग्रेसका एक नेताले भने, मैले पनि पहिलो यो कुरा पताएको थिइनँ, तर कोटा छुट्याउनेमा प्रधान न्यायाधीश प्रधानमन्त्री सहित गठबन्धनका शीर्ष नेतृत्वमा सहमति छ भन्ने अब प्रष्ट भएको उनले जानकारी दिएका छन्। त्यसरी न्यायालयका लागि भन्दै कोटा छुट्याउनु दुर्भाग्यपूर्ण रहेको उनले बताएका छन् भने यसो गरिरहनु हुँदैन भनेर हामीले प्रयत्न गरिरहेका छौँ। उनले भने प्रधान न्यायाधीशका लागि कोटा छुट्याइएपछि लोकतन्त्रको के हालत हुन्छ भन्दै उनले प्रश्न गरेको पनि बताएका छन्। यसैबीच उनले हामीले भोलि कुन मुख लिएर जनता कहाँ जाने भन्दै प्रश्न गरेको बताएका छन्। एकीकृत समाजवादीका एक नेताले पनि प्रधान न्यायाधीशका लागि क्याबिनेटमा कोटा राख्न लागि आफूले पनि थाहा पाएको स्वीकार गरेका छन्। प्रधानमन्त्रीसँग केही समय अघि हामीले त्यस्तो नगरौँ, प्रधान न्यायाधीशका लागि किन भाग छुट्याउने भनेर प्रश्न गरेका थियौँ। उनले भने त्यो बेला उहाँले पनि ठिक हो नछुट्याउँ भन्नुभएको थियो, तर अहिले पनि त्यो कुरा सेलाएको छैन रे भन्दै उनले बताएका छन्। यसैबीच दर्शक पनि प्रधान न्यायाधीश न्यायाधीशको सिफारिसमा मन्त्री नियुक्त गर्ने कुरा संसदीय लोकतन्त्रमा कल्पनासम्म गर्न नसकिने कुरा हो। यति बेला जनताहरू आक्रोश हुँदै गएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल निर्माणको अभिभारा एमालेको काँधमा रहेकोले आफ्नो पार्टीले फेरि पनि विजय हासिल गर्ने बताएका छन्। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अबको निर्वाचनमा एमालेलाई कसैले हल्लाउनै नसक्ने चेतावनी समेत दिएका छन्। पार्टीको प्रथम विधान महाधिवेशनको समापन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले प्रतिवेदनमा उठेका विषयबारे स्पष्ट पार्दै देश बनाउने जिम्मेवारी हाम्रो भएकाले देश बिग्रिएमा एमाले अरूलाई दोष दिएर उम्कन नपाउने बताएका छन्। उनले भ्रममा परेर पार्टीबाट बाहिर गएकाहरूलाई फर्काउन पहल गर्न निर्देशन समेत दिएका छन्। अध्यक्ष ओलीले जनताको बहुदलीय जनवादको जगमा यसलाई पुरस्कृत तथा राष्ट्रिय पुँजीको विकास गर्दै समाजवाद उन्मुख राज्य निर्माणका लागि एमाले सदैव प्रतिबद्धता हुने समेत जानकारी दिएका छन्। दर्शकबिन, यति बेला आकर्षक मन्त्रालय माग्दा काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले माधव कुमार नेपालको पार्टी एस र जसपाको हैसियत सोधेपछि भाँड भैलो मच्चिएको छ। सत्ता गठबन्धन दलभित्र मन्त्रालय टुङ्ग्याएर सोमबार नै शपथ गराउने तयारी चले तापनि सहमति बन्न फेरि पनि हलो अड्किएको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एस र जनता समाजवादी पार्टीबीच मन्त्रालय बाँडफाँडमा कुरा नमिल्दा यस्तो हैलाखैला मच्चिएको हो। नेकपा एस र जसपाले सञ्चार, पर्यटन, शिक्षा, भौतिक पूर्वाधार, सहरी विकास, उद्योग, स्वास्थ्य जस्ता मन्त्रालय मागेपछि कुरा मिल्न नसकेको अवस्था रहेको छ। विश्वस्त स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवा पर्यटन, शिक्षा, सहरी विकास, उद्योग, वन, कृषि जस्ता मन्त्रालय दिन तयार भए पनि गृह, परराष्ट्र, भौतिक पूर्वाधार र स्वास्थ्य काङ्ग्रेस बाहिर जान नदिने पक्षमा रहेको छन्। गृह र परराष्ट्र मन्त्रालय काङ्ग्रेसका मन्त्री भइसकेका छन्। स्वास्थ्यमा पनि काङ्ग्रेसबाट राज्य मन्त्री बनिसकेका छन्। माओवादी केन्द्रले अर्थ र ऊर्जा जस्ता महत्त्वपूर्ण मन्त्रालय पाइसकेको छ। अब उसको भागमा रहेको चार मन्त्रालयमा पनि खानेपानी सहितका महत्त्वपूर्ण मन्त्रालय दावी गरेको छ भने नेकपा यसले सञ्चार र शिक्षा, भौतिक पूर्वाधार, पर्यटन जस्ता मन्त्रालय माग गरेको छ। जसपाले पनि स्वास्थ्य मन्त्रालय दावी गरेको छ भने मन्त्रालयमा कुरा मिल्न नसकेपछि पार्टीहरूको हैसियत र सङ्ख्याको विषय उठेको छ। प्रतिनिधि सभामा प्रतिनिधित्वका आधारमा सङ्ख्या मिलाउनु पर्ने विषय समेत उठेको छ। दर्शकबिन, यसअघि काङ्ग्रेसले 7, माओवादी केन्द्र एस र जसपाले 6-6 मन्त्री पाउने सहमति भएको थियो। तर एस र जसपाले आकर्षक मन्त्रालय मागेपछि काङ्ग्रेस र माओवादीले सांसदका सङ्ख्याका आधारमा हैसियत अनुसारको मन्त्री सङ्ख्या हुनुपर्ने विषय राखेपछि हैलाखैला मच्चिएको हो। यसैबीच एस र जसपालाई 5-5 मन्त्रालय मात्र दिने विषय उठेपछि कुरा मिल्न नसकेसँगै सरकार ढल्ने अब यता निश्चित देखिन लागेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्लामा आयोजित पार्टीको कार्यकर्ता भेलामा निकै भीषण झडप भएको छ। क्रियाशील सदस्यताको विषयमा असहमति जनाएको वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले आयोजना गरेको जिल्ला स्तरीय कार्यकर्ता भेलामा देउवा पक्ष पनि प्रवेश गर्न खोज्दा झडप भएको बताइएको छ। झडपका क्रममा दुवै पक्षका केही नेता तथा कार्यकर्ताहरू घाइते भएका छन्। तर जिल्ला प्रहरी कार्यालय डडेलधुराले भने दुवै पक्षबीच सामान्य विवाद मात्र भएको जानकारी दिएको छ। डडेलधुराका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी महेन्द्र नेपालले एक पक्षले आयोजना गरेको भेलामा अर्को पक्ष पनि प्रवेश गर्न खोज्दा सामान्य विवाद भएको जानकारी दिएका छन्। अहिले अर्कै पक्ष कार्यक्रम स्थलबाट बाहिरिएको समेत बताएका छन् भने यति बेला सामान्य समेत रहेको स्थिति जानकारी दिएका हुन्। झडपका कारण केही बेर सभा बिथोलिएको थियो। भेलालाई सम्बोधन गर्न काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला, अर्जुनमान सिंह केसी, गुरुङ घिमिरे लगायत डडेलधुरा पुगेका थिए। पार्टीका जिल्ला सभापति समेत रहेका प्रदेशसभा सदस्य कणैयाबहादुर मल्ल पक्षले डडेलधुरामा अवैधानिक रूपमा क्रियाशील सदस्यता वितरण गरेको भन्दै ओडा र पालिकामा महाधिवेशन बहिष्कार समेत गरेको छ। दर्शकबिन, यसैबीच देउवाको गृह जिल्लामा काङ्ग्रेसको भेलामा झडप भएको छ।
दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकार र एमालेलाई बदनाम गराउनका लागि ओम्नी काण्ड, 70 करोडको भ्रष्टाचार लगायतका विभिन्न आरोप लगाएको बताएका छन्। त ललितपुरको गोदावरी स्थित शुक्रबार सुरु भएको विधान महाधिवेशनमा समापन सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। हामीले गरेको काम देखेर केही प्रतिक्रियावादीहरू आत्तिएका छन्। जताततै एमालेको सरकारले काम गरेको गरेछ भनेर कसरी हुन्छ, एकैचोटि यति धेरै काम भन्दै प्रश्न गरेको जनता चकित परे। एमाले सबै काम गर्ने भयो, लोकप्रिय हुने भयो भनेर केहीलाई मात्र त्रास भएको छ उनले बताएका छन्। उनले दावी गरे, एउटा डीजीले गर्ने कामलाई हामीलाई मुछियो, जताततै ओम्नी ओम्नी ओम्नी। मैले अख्तियारलाई बोलाएर छानबिन गर्न भने त्यही पनि नरोकिएको अवस्था रह्यो उनले बताएका छन्। त्यो सबै हामीलाई बदनाम गर्नका लागि मात्र ल्याइएको थियो, त्यो उचालिएको थियो। उनले तत्कालीन नेकपामा प्रचण्डले पेश गरेको 19 पृष्ठ लामो प्रतिवेदनलाई पनि झुटको पुलिन्दा भएको आरोप लगाएका छन्। हामीले गाउँ गाउँ विकास गरेका छौँ, सहरमा समेत विकासको लहर लिएका छौँ, नेपालमा जस्तो अझै कहीँ पनि विकास भएको छैन भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई निकै कटाक्ष गरेका छन्। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हामीले रानी पोखरी बनाउँदा, धरारा बनाउँदा विपक्षीहरू आत्तिएर ढलेको समेत बताएका छन्। केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारले भूकम्पबाट क्षति भएको रानी पोखरी र धरारा पुनर्निर्माण गर्दा विपक्षीहरू आत्तिएर भयमा उछिटिएको बताएका हुन्। एमालेको जारी विधान महाधिवेशनमा आफूले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि उठेका प्रश्नको जवाब दिने क्रममा केपी शर्मा ओलीले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्रीले अब एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएर सिंहदरबार प्रवेश गर्ने कुरा सम्भव नभएको बताएकी छिन्। आज बिहान उनले कुराकानी गर्दै यस्तो बताएकी हुन्। उनले भनिन्, अब सिंहदरबारमा खड्गप्रसाद ओलीको प्रवेश त उहाँको जिन्दगीमा समाप्तै भयो। जनादेशलाई कुल्चिएको व्यक्तिलाई फेरि पनि जनताले मौका दिन्छन् भन्ने नै लाग्दैन। खड्गप्रसाद ओली र उनका 70 करोडदेखि सबै प्रकरणहरू सिंहदरबारमा छिर्नु चाहिँ करिब करिब अब अन्तिम नै हो भन्दै उनले बताएकी छिन्। सम्भव छैन त्यो कुरा प्रस्तुत कार्यक्रमलाई उनले यस्तो बताएकी हुन्।